होइन, कति कामले आउनुभयो यहाँ दाजु?
यहाँ चाहिँ म चाहिँ खास मायालु बेसार हाम्रो हर्क साम्पाङ मेयरज्यूको एउटा नाम सुभाषको पनि एउटा यो अर्ग्यानिक यो बेसार चाहिँ अलिक साथीभाइबाट पनि डिमान्ड भएर सोध्दै सोध्दै आएको।
हजुर।
त्यो तल एउटा बहिनीले सोधेको त उसलाई त थाहै रहेनछ।
ए, बेसार लिनकै लागि माङसेबुङबाट तपाईँ आइराख्नु भएको छ।
यो भए यसो भेटघाट परिचय पनि गरौँ भनेर चाहिँ हो। अब तर अहिले व्यस्तताको कारणले गर्दा अरू कुरो नभए पनि बेसार
मेयर साहबसँग पनि भेट्न मन छ उसो भए।
ए इच्छा चाहिँ छ, सुनिसकेँ, हेरिसकेँ,
श्रम संस्कृति पार्टी बडो अचम्म है यो माटो,
पार्टी हेरिसकेँ। चिन्ह त माटोको बडा अचम्म जान्छ, अचम्म जान्छ।
बडो अचम्म होइन?
वर्षौँ वर्ष खाना खत्यान बनाएर खाएको त्यही वस्तु भाउ पालेरै छौँ। अब तपाईँको खेती किसान गरेरै सुनको ढिकाहरू बनाएर चाँदीको रुपियाँहरू बनाएर
हर्क साम्पाङको दलको नाम के आउला के आउला मान्छेले धेरैले आकलन गरेका थिए। कसैले श्रमदान होला होइन, कसैले के होला होइन, कसैले अब चुनाव चिन्हहरू औजारहरू हुन्छ होला उसको के के होइन, गैँती बेल्चा हुन्छ भनेर भन्थे। तर कसैको आकलन मिलेन।
मिलेन। मान्छेले फुल रोप्नु बिर्साइसक्यो, हँसिया नाम्लो दाम्लो बिर्सायो, जाँतो ढिकी बिर्सायो, हेरिसकेका छु
बिर्सेको त्यो। तपाईँ भन्न चाहनुहुन्छ कि चाहनुहुन्न ल आज भनिदिनुहोस् ल। माङसेबुङमा त धेरै पटक पुगिसक्नु भएको छ मेयर साहब।
हामीसम्म आइसक्नु भएको।
हो,
अब हामी त त्यही त श्रम संस्कृति भनेपछि हामी त त्यही भित्र छौँ नि त। मैले त भनिसकेँ नि, हामी त त्यही भित्र भएको क्या, त्यही भित्र।
त्यही भित्र छौँ।
फेरि उहाँको झन् हो त, हामी पनि अब सामाजिक काममै छौँ कि त्यसले गर्दा पनि व्यस्त।
ल ए ल, मेरो दाजु यहाँ दमकबाट आउनुभयो अरे।
हजुर हजुर, मेरो माङसेबुङ हो घर चाहिँ, हजुर माङसेबुङ हो।
ओहो, होइन, कति कामले आउनुभयो यहाँ दाजु?
यहाँ चाहिँ म चाहिँ खास मायालु बेसार हाम्रो हर्क साम्पाङ मेयरज्यूको एउटा नाम सुभाषको पनि एउटा यो अर्ग्यानिक यो बेसार चाहिँ अलिक साथीभाइबाट पनि डिमान्ड भएर सोध्दै सोध्दै आएको।
हजुर।
त्यो तल एउटा बहिनीले सोधेको त उसलाई त थाहै रहेनछ।
ए
फेरि उहाँ चोकमा आएर त्यहाँ सफारीवाला दाजुभाइहरू रहेछ, उहाँलाई सोधेको, उसले त्यहाँ परतिर गेट छ, त्यो गेट छेउमा गएर चाहिँ सोध्नुहोस् भन्नुभयो कि।
भनेपछि इलामको माङसेबुङबाट आउनुभयो तपाईँ बेसारकै लागि?
हजुर हजुर हजुर, म चाहिँ बेसारकै लागि आएको, बेसारको लागि पनि। अनि त्यो फ्याक्ट्री पनि हेर्नु इच्छा लागेको थियो कि आज म अलि हतार भयो, फ्याक्ट्री चाहिँ अब पछाडि हेर्नु पर्ला।
होइन होइन, किन यति धेरै तपाईँ उत्साहित हुनुभयो? फ्याक्ट्री हेर्न पनि जाने भन्दै हुनुहुन्छ समय मिल्यो भनेदेखि।
यो किन
अब बेसार लिनकै लागि माङसेबुङबाट तपाईँ आइराख्नु भएको छ।
यो एउटा कुरो के हो भन्दाखेरि अब यो भन्नै पर्दा यो स्पेसली यो अर्ग्यानिक पनि हो। अब यसमा अर्को कुरो भनेको हाम्रो मान्छेको भर्खरै मात्रै दिमाग खोल्दैछ। यो कामहरू भनेको हाम्रो मान्छेले अहिलेसम्म कहीँ गरेको भेटाइँदैन, फ्याक्ट्रीहरू कल कारखानाहरू केही खोजेको गरेको भेटाइँदैन।
हजुर
र हाम्रो मेयर साहबको दिमागहरू दिमाग विकासको दिमाग हेर्दाखेरि त्यो एउटा हौसलाले पनि हो। अब यस्तो खालको उहाँ जस्तो व्यक्तित्व मान्छे चाहिँ हाम्रो समाजमा सयौँ हजारौँजना आउनु सक्नुपर्छ क्या। त्यस्तो विचार बोक्ने चाहिँ हामीलाई हजारौँ जनसङ्ख्या चाहिन्छ। हामी पनि एउटा सानातिना सामाजिक काममै छौँ कि, अनि त्यसले गर्दाखेरि हाम्रो कतिवटा कुरो त सिद्धान्त जुत्छ, हाम्रो मिलिराखेको छ सिद्धान्त, हरेक कुरा हाम्रो मिलेको छ सिद्धान्त।
हजुर, ओहो, सुजन
भोलि पछाडि अब भेट त हुन्छ।
हुन्छ,
हाम्रो सिद्धान्त र विकास र निर्माणमा मात्रै सामाजिक राजनीतिकले मात्रै त मान्छेलाई भेटाउने हो।
हो
हामी गाउँघर भनेको त चिया खाजा खायो, भेट्यो, छुट्यो, त्यति मात्र हो।
हो
एउटा मान्छे भएपछि एउटा सिद्धान्त चाहिँ हुनैपर्ने रहेछ त्यहाँ, सामाजिक, राजनीतिक, धार्मिक होइन, एकता जे भए पनि।
हुन्छ, हो
योभन्दा विशेष कुरा हामीलाई शान्ति र मानव एकता, विकास र निर्माण, ज्ञान र ध्यान, शान्ति, मानव एकता नै हो सबै कुरो। भोलि गएर त जति नै मान्छे धनीलाई पनि शान्ति चाहिन्छ, गरिबलाई पनि शान्ति चाहिन्छ, सर्वसाधारणलाई पनि शान्ति नै चाहिन्छ होइन।
हो हो
अब भोलि अन्त शान्ति केमा हुन्छ भन्दा विकास र निर्माण त फेरि शान्तिमै हुन्छ।
ओहो
बाजेर जुझेर लडाइँ गरेर त शान्ति विकास त हुँदैन, भएको कुरो पनि ध्वस्त हुने हो।
ओहो हो,
हजुर चाहिँ
म मिडियाकर्मी हो कि भनेपछि आज माङसेबुङबाट चाहिँ तपाईँको यो बेसार लिनको लागि दौडेर धरान आइपुग्नु भयो, यसैको लागि
हजुर हजुर अच्छा हजुर बेसारै लिनुको लागि पनि आएको भर्सक यसो
बेसारै लिनको लागि आउनुभयो। बेसार त अहिले जताततै पाइन्छ नि, हो कि होइन भन्नुहोस् त?
पाइन्छ, तर पाइन्छ, तर एउटा के भन्छ, एउटा उखान छ नि, पशुपतिको दर्शन अरे सीताको।
मेयर साहबलाई देख्नुभयो नि जाँदै हुनुहुन्छ?
हजुर अहिले ए देखिएन, ए बाइकमा जानुभएको हो?
बाइकमा जाँदै हुनुहुन्छ।
ए अच्छा अच्छा,
हजुर हजुर, ए हे हजुर हजुर। अब बेसार भनेको चिज त जताततै पाइन्छ, तर माङसेबुङ दमकबाट चाहिँ तपाईँ अहिले दौडेर बिहानै बेसारै लिन आउनुभयो
पाइन्छ। बेसारैका लागि आएको।
है, किन लिन?
हजुर, र पनि भेटघाट पनि अब सम्भव भए यसो भेटघाट परिचय पनि गरौँ भनेर चाहिँ हो। अब तर अहिले व्यस्तताको कारणले गर्दा अरू कुरो नभए पनि बेसार
मेयर साहबसँग पनि भेट्न मन छ उसो भए,
ए इच्छा चाहिँ छ।
इच्छा छ।
हजुर, इच्छा चाहिँ एकदम इच्छा छ। अझै इच्छा नभएर एक डेढ घन्टासम्म टाइम हुँदाखेरि आधी घन्टा, एक घन्टा आधी घन्टासम्म केही कुराको आदान प्रदान गर्नु पाउँदाखेरि
उहाँका नजिकका मान्छेहरूसँग पनि भेट्न सक्नुहुनेछ हजुरले?
हजुर,
उहाँको नजिकको मान्छे, उहाँलाई भेट्न नसक्नु भए पनि अथवा उहाँको व्यस्तता भए पनि होइन?
उहाँको हजुर हजुर हाम्रो
हो,
समीरजी पनि एकदम उहाँ जत्तिकै रहेछ होइन। हाम्रो यहाँ वार्ड नम्बर 4 नम्बर वार्डको के अरे धनबहादुर राई, उहाँ पनि एकदम एक्टिभ हुनुहुँदो रहेछ होइन।
धनबहादुर राई।
म हेरिबस्छु क्या, साह्रै हेर्छु नि म त, यस्तो कुराहरू चाहिँ साह्रै ख्याल गर्छु।
ए ए अनि दाजु अहिले अब पछिल्लो समय हल्ला पनि आएको छ, मेयर हर्क साम्पाङको पार्टी आउँदैछ भन्ने कुरा सुन्नुभयो नि?
हजुर हजुर, थाहा भइसक्यो। म त दिनरात अस्तिदेखि हेरेको हेरेकै छु नि, हेरेको हेरेकै छु, कहाँ के गर्दैछ, कसले के गर्दैछ, हामीलाई कसरी कहाँनिर लडाउँदैछ, हामी कसरी बढ्दैछौँ, अब हामीलाई कहाँ जालझेल गरिरहेको छ, कसरी के गरिरहेको छ भन्ने कुरोमा त अब हामीलाई त बेचिसकेको रहेछ नि त, बेचिसकेको छ नि त।
अँ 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 अँ
तर यो कुराहरू त हामीलाई पहिला पनि सूचना त थियो, यसरी यहाँको राज्य सरकारले हामीलाई बेचिराखेको छ र हामीलाई दबाबमा हुनै कुनै कुरोमा हामीलाई अगाडि बढ्नु नदिने कुरो भन्ने त हामीलाई पनि पहिलादेखि नै अब हामी पनि सानातिना सामाजिक काम गरेकोले गर्दाखेरि थाहा थियो। तर यसपालि चाहिँ प्रत्यक्ष पर्दाफास भएकै देखियो नि त, पर्दाफास पक्का पक्कै देखियो, टक्कै फर्लक्कै नै देखियो नि त यो बाजी त।
भएकै देखियो माथि जुन अन्तरिम सरकारमा देखियो,
तर अब उहाँ जस्तो मान्छे चाहिँ यहाँनिर हाम्रो सयौँ मान्छे हुनुपर्छ क्या, हजारौँ मान्छे हुनुपर्छ यस्तो मान्छे। तर अब त्यो मान्छेमा के हुन्छ भने
झन्डै झन्डै साँच्चीकै अब यो कुरा नखोलौँ भनेको खोल्नै पर्ने जातीय विभेद जस्तो पनि भयो जस्तो लाग्यो माथि,
त्यस्तो थियो, त्यो चाहिँ एकदमै देखियो। त्यो चाहिँ उनीहरूको मुखले चाहिँ विभेद भन्दैन, तर उनीहरूको व्यवहारले चाहिँ विभेद भएकै देखाए त, व्यवहारले
भन्दैन। यो नभनौ नभनौ भन्दाखेरि पनि कुनै बेला भन्नै पर्ने स्थिति आयो, किनभने माथि त्यस्तै देखियो नि त।
भन्ने भन्ने स्थिति आयो, त्यस्तो देखियो नि, त्यो त प्रत्यक्ष देखियो नि।
अहिले बनेको अन्तरिम सरकारमा मेयर हर्क साम्पाङ भत्किएको देशलाई चाहिँ नि यो विषम परिस्थितिमा म गएर सम्हाल्छु भन्दाखेरि दिएन, तर त्यो तपाईँको कामै नगरेको मान्छे अमुक मान्छेले लगेर त्यहाँ राखियो होइन,
हो नि। तर हजुर अब हुन त यो राजनीति भनेको गहिरो हुन्छ कि
गहिरो हुन्छ, कति बेला के हुन्छ थाहा हुँदैन।
के हुन्छ, हामी हजुर हुन त मिडियाकर्मी हो, हामी अब हाम्रो मान्छेहरू कानुनविद हुन्छ, मिडिया पनि हुनुहुन्छ, हाम्रो सबै छौँ। तर एउटा कुरो हामीमा उनीहरूको दिमागलाई खिच्नुपर्ने भन्ने कुरामा चाहिँ हामीले निकै गम्भीरै अझै सोच्नुपर्ने हुन्छ। उनीहरूको नियत कस्तो छ भने एउटा हाम्रो गोप्य कुरा पनि यो चाहिँ यस्तो हो कि हाम्रो एउटा गोप्य कुरामा चाहिँ के हुन्छ भने उनीहरूले उनीहरूको ठाउँ भनेको उनीहरूले छोड्दैन, मरै छोड्दैन, बरु उहाँहरूको ज्यान जान्छ तर उनीहरूले ठाउँ छोड्दैन। हामीले गर्नुपर्ने हामीले हाम्रै ठाउँबाट गर्नु, हाम्रै ठाउँबाट हामीले बहुमत र विकास र निर्माण चाहिँ गरेर जानु।
हो, यो कुरालाई हामीले भन्दै गर्दाखेरि अघि तपाईँलाई म थोरै कुरा मैले छुवाएको थिएँ। मेयर हर्क साम्पाङको दल अहिले खुल्ने भनेर हल्ला आइराखेको छ होइन? नाम पनि सुन्नुभयो होला
ओ
दलको, उहाँको दलको नाम
ए सुनिसकेँ, हेरिसकेँ,
श्रम संस्कृति पार्टी।
पार्टी हेरिसकेँ।
बडो अचम्म है यो माटो,
चिन्ह त माटोको, माटोको बडा अचम्म जान्छ, अचम्म जान्छ, अचम्म जान्छ।
बडो अचम्म होइन? सोच्नु भएको थियो तपाईँले यस्तो उहाँको पार्टीको नाम र चिन्ह आउला भन्ने कुरा?
अब हामी काम त त्यहीभित्र हामी गर्छौँ होइन, तर त्यो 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 कल्पना चाहिँ अब थिएन कसैको।
तर अहिलेसम्म कोही कुनै नेताले, कुनै नेतृत्व पङ्क्तिले
त्यो कल्पनै त्यस्तो खालको नाम, यस्तो खालको परिभाषा र यस्तो खालको व्याख्या चाहिँ अब त्यो थाहा थिएन क्या कसैलाई। काम त त्यो हो, तर त्यो कामको नाम चाहिँ नजानेको, नाम लाउनु चाहिँ जानेको थिएन।
हो मन पर्यो तपाईँलाई त्यो नाम?
अब त्यहाँदेखि त्यो नमन पर्ने त कुरै आएन नि उसको त। अब उहाँको त माटोदेखिको हाम्रो त्यो त हामीलाई के भन्छ भन्ने, हाम्रो त मुन्दुममै हामी भनेको लुङ सङ लुङ भन्छ। हामी यो माटो र ढुङ्गासँगैको हाम्रो उत्पादी हो नि त, हाम्रो त छैन नि।
हो, त्यो भएन भने हामी छैनौँ
तर हामी केमा चुकेको छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो संस्कार र संस्कृतिबाट हामी चुकेको छौँ, बुझेको छौँ, हामीले गर्दैछौँ, तर संस्कार र संस्कृतिलाई चाहिँ हामी भुलेका छौँ। त्यसले गर्दाखेरि त्यसैले हो हामी पछाडि परेको कारण छ।
भुलेका छौँ।
अनि त्यो नबुझेपछि संस्कार र संस्कृति चाहिँ हाम्रो लोप भएपछि हाम्रो समाज नै हामी लोप भएर चाहिँ त्यो हामी जुट्नु नसकिराखेको त्यो छ।
मेयर साहबको यो पार्टीको नाम कतिले अहिले प्रशंसा पनि गरिरहेछन्, साह्रै राम्रो नाम, देश सुहाउँदो, माटो सुहाउँदो होइन, अहिले खोजेको यो परिप्रेक्ष्यले खोजेको भनेर भनिराखेका छन्।
त्यो त
उसो भए तपाईँलाई पनि मन परेको छ अहिले यो
मान्छे यो त अब हामी त माटो चिन्ने, अब हाम्रो त सिद्धान्तै त्यही हो नि त।
चुनाव चिन्है माटो। ओहो,
हामी त के हो सिद्धान्तै हाम्रो भनेको खेती, अब आफ्नो अब हाम्रो सिद्धान्त भनेको नै श्रम हो।
श्रम हो, हो
हामी खेती गर्नुपर्छ, हामी वस्तु पाल्नुपर्छ, वृक्षारोपण गर्नुपर्छ, साग सब्जी रोप्नुपर्छ। तपाईँको खेतीपाती वस्तु पनि कुन ठाउँमा कुन वस्तु हुन्छ, कुन ठाउँमा कुन खेती हुन्छ, कुन ठाउँमा कुन खालको बार बिरुवा आउँछ, त्यस्तो खालको हो नि त। हामी हाम्रो पुर्खाहरू भनेको हिजो आजभन्दा 8-10 पुस्ता अगाडि भनेको तपाईँ हाम्रो पुर्खा नै यो तराईदेखि हिमालसम्म भेडा बाख्रा गाई गोरु पालेर हिँडेको, खेतबारी बनाएर वर्षौँ वर्ष खाना खत्यान बनाएर खाएको, त्यही वस्तु भाउ पालेरै छौँ। अब तपाईँको खेती किसान गरेरै सुनको ढिकाहरू बनाएर चाँदीको रुपियाँहरू बनाएर राखेका थिए। त्यहाँदेखि उता हेर्ने हो भने हिजो अब हजारौँ पुस्तादेखि अब हजारौँ हजार वर्षदेखि उता हेर्ने भने अब यो भूमि किराँत सम्राट नै किराँतीहरूले नै गरेको हो। तर किराँतीहरूले गरेको हो, तर केले चाहिँ गरेको थियो, कुन भाषाले गरेको थियो, कुन लिपिले गरेको थियो, कुन धर्मले गरेको थियो, त्यो धर्मभित्र के के आचार संहिता थियो, त्यो कुरा पो आउँछ त। त्यस्तो कुरा पो हुन्छ त भित्र त। त्यसै त हामी राजनीति मात्रै गरेर त हुँदैन, अब भित्र जरा गहिरो हुन्छ उनीहरूसँग त त्यो छ नि, उनीहरूसँग त।
हो हो हो। पक्कै पनि अहिलेसम्म हाम्रो नेपालको दलको नामहरू काहीँ न काहीँ विदेशीबाट हुन्छ नि, विदेशी नाम जस्तो सुन्छौ नि, नेपाली काङ्ग्रेस, काङ्ग्रेसहरू चाहिँ तपाईँ विदेशी, माओवाद भनेको तपाईँको कम्युनिस्ट भनेको
अनि यो त अहिले सबै विदेशी नाम छ। तिम्रो काङ्ग्रेस भनेको गोराको बात हो, काङ्ग्रेस गोराहरूले बात ल्याएको।
हो हो हो,
अब माओवादी भनेको त चाइनिजहरूको बात हो, तर चाइनिजहरूको सिद्धान्त त छैन।
छैन छैन, उही नामै मात्रै छ।
अब नामै मात्रै। अब
तर हर्क साम्पाङको नाम हेर्नुहोस् न, यो
उसको त
मेयर साहबले राख्नु भएको पार्टीको नामको नामाकरण हेर्नुहोस् त,
त्यो कसैले सोचेकै थिएन, त्यो कसैको त्यो दिमागमै थिएन।
यो कुनै विदेशीमा भएको नामहरू जस्तो सुनिन्छ, देखिन्छ।
त्यो त यहाँको आयो नि त।
त्यो पक्का नेपालको अर्ग्यानिक आयो
त्यो नेपालको भन्दा पनि अब यो नेपाल भन्नेको पनि हिजो अस्ति नामकरण भएको हो। अहिले नेपाल नामकरण भनेको तपाईँको 1000 वर्ष मात्रै हुँदैछ। त्यो बानी त्योभन्दा अगाडि त नेपाल भनेको थिएन।
भनेपछि यो परिवेशले, यो अवस्थाले मागेको जस्तो नाम छ कि छैन यो?
जस्तो त्यो त नाम त अब हाम्रो, मैले भनिसकेँ नि अघि नै, हामीले काम त्यही गर्दै थियौँ।
कुरा त्यही गरिराखेको थियौँ। हाम्रो सिद्धान्त त्यही हो, श्रम हो। हामीले हरेक कुरो श्रम गर्ने, माटो छुने, झार बिरुवा लाउने, खेती किसान गर्ने, तर त्यसलाई मात्रै व्याख्या गर्नु नजानेको, उल्था गर्नु नजानेको, नाम राख्नु नजानेको फरक अहिले मेयर साहबले गरिराख्नु भयो होइन।
मेयर हर्क साम्पाङको दलको नाम के आउला के आउला मान्छेले धेरैले आकलन गरेका थिए। कसैले श्रमदान होला होइन, कसैले के होला होइन, कसैले अब चुनाव चिन्हहरू औजारहरू हुन्छ होला उसको के के होइन, गैँती बेल्चा हुन्छ भनेर भन्थे। तर कसैको आकलन मिलेन।
मिलेन, मिलेन नि, छुट्टै आयो, मिलेन।
मिल्यो त? हामीले अहिले श्रम संस्कृति, श्रम गर्न बिर्सिसक्यौँ नि अहिले, हो कि होइन भन्नुहोस् त?
र त तपाईँको मान्छेको घरमा साग एक झ्याङ साग छैन, सागको बिरुवा छैन, एक झ्याङ फुल रोपेको छैन मान्छेको घरमा।
छैन, छैन। गाउँ बाँझो, अहिले बारी बाँझो छ।
हामी त गाउँ बाजु, हामी त रात दिन गाउँको ड्युटी गर्छौँ कि, हामी त प्रत्येक घरको घर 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 घुम्छौँ, पुग्छौँ।
हो,
अनि त्यसो हुँदाखेरि कसकोमा के छ, कस्तोमा के छ, धेर थोर हामीलाई थाहा हुन्छ हो, थाहा भइरहेको। मान्छेले साग रोप्नु बिर्साइसक्यो, मान्छेले फुल रोप्नु बिर्साइसक्यो, हँसिया नाम्लो दाम्लो बिर्सायो, जाँतो जाँतो ढिकी बिर्सायो।
बिर्साइथ्यो त्यो, बिर्साइसके।
भोलि तपाईँको अब उदाहरण, सानै कुरो उदाहरणले पोहोर पराको जस्तो कुबेट आयो भने मान्छेको अवस्था के हुन्छ?
हो,
यहाँ तपाईँको हप्ता 15 दिन गाडी घोडा चलेन भने के अवस्था हुन्छ है, हो कि होइन?
के हुन्छ?
के अवस्था हुन्छ? हामीसँग त छैन।
छैन, छैन।
त्यसले गर्दाखेरि हाम्रो सिद्धान्त यो
छ। अब मेयर हर्क साम्पाङ छेउले पार्टी दल खोल्ने अन्तिम निर्णय नै भइसक्यो। अब तपाईँको निर्वाचन आयोगमा दर्ताको प्रक्रियामा छ होइन?
भइसकेछ।
होइन, के छ त? तपाईँ कुन दलमा आबद्ध हुनुहुन्छ? दलमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? उहाँको श्रम संस्कृति पार्टीको तपाईँ श्रमदाता भन्ने इच्छा छ कि छैन तपाईँलाई? उहाँले त भन्दै हुनुहुन्छ अहिले मेरो दलको चाहिँ नि तपाईँको पार्टीको चाहिँ जति पनि हुनुहुन्छ उहाँहरू कार्यकर्ता हुनुहुन्न, श्रमदाता हुनुहुन्छ भनेर भन्नु भएको छ होइन? हो कि सुन्नु भएको छ नि तपाईँले होइन?
सुनिसकेको छु, हेरिसकेको छु।
तपाईँ भन्न चाहनुहुन्छ कि चाहनुहुन्न ल आज भनिदिनुहोस् ल। माङसेबुङमा त धेरै पटक पुगिसक्नु भएको छ मेयर साहब।
हामीसम्म आइसक्नु भएको।
हो,
अब हामी त त्यही त श्रम संस्कृति भनेपछि हामी त त्यही भित्र छौँ नि त। मैले त भनिसकेँ नि, हामी त त्यही भित्र भएको, त्यही भित्र छौँ नि त हामी त, त्योभन्दा बाहिर त छौँ नि।
त्यही भित्र छौँ
मैले त भनिसकेँ नि, त्यही भित्र छौँ नि हामी, त्यही गरिराखेको छौँ, त्यही काम सबै
भनेपछि मैले यो बुझ्नु पर्यो, तपाईँले यो भन्दै गर्दाखेरि त्यो दलभित्र त्यो पार्टीभित्र तपाईँ अटाउनुहुन्छ,
त्यही भित्र छौँ नि हामी।
त्यही भएर आज मेयर साहबलाई पनि एकैछिन भेटौँ भन्ने लागिरहेको थियो।
लागेको छ हरेक कुरो पो छ त यहाँ। अझै हामी त धेरै कुराहरू पो छ त कुरा गर्नुपर्ने त, कुराको लेनदेन गर्नुपर्ने त हाम्रो यो आउँछ।
कुरा गर्नुपर्ने धेरै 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 छ। अवश्य त्यो दिन आउँछ दाजु, आउँछ, त्यो दिन आउँछ।
हामी
मेयर साहब मेन ढङ्गबाट तपाईँहरूलाई भेट्नुहुन्छ, तपाईँहरूसँग भलाकुसारी गर्नुहुन्छ होइन, तपाईँहरूको कुरा सुन्नुहुन्छ, हो कि भन्नु त? आउँछ त्यो दिन।
आउँछ, आउनु पर्दैन, आउँछ, आउँछ, यो फरक पर्दैन।
आज यहाँ बेसार ल्याउने न्युमा मेयर साहबलाई पनि भेट्न आउनु भयो जस्तो लाग्यो मलाई।
मेरो थोरै इच्छा चाहिँ हो, तर मैले के सोचेको थिएँ उहाँको एकदम टाइट छ छुट्टी चाहिँ, मैले भेट्नु चाहिँ सकिँदैन होला भन्ने चाहिँ लागिरहेको।
अब माङसेबुङतिरै आउनुहुन्छ दाजु उहाँ। अब त देश दौडामा उहाँ त हिँड्नुहुन्छ नि त। अब
त्यो त अब हामी उहाँ र हामी भनेको त नौ मासु हुनु पर्यो।
नौ मास हो।
हामीसँग पनि केही कुरो छ,
छ छ छ नि तपाईँहरूसँग कस्तो छैन त?
हामीसँग पनि केही चाहिँ छ, तर पछि मात्रै थाहा हुन्छ हजुरहरूलाई हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ।
छ।
मेरो नाम खर्क खालिङ हो होइन, खर्क खालिङ केमा हिँड्दैछ भन्ने कुरो निकै पछाडि मात्रै थाहा हुन्छ हजुर।
थाहा हुन्छ।
हजुरको शुभ नाम?
मेरो दिपेश याम्फू, दिपेश याम्फू,
हजुर, दिपेश याम्फू।
दिपेश याम्फू।
दिपेश याम्फू, हजुर।
ओहो, पछि पनि हामी अवश्य हजुरसँग भेट गर्ने नै छौँ होइन।
भेटघाट हुन्छ। हजुर
अब हामी अन्तिममा जाउँ है अब चाहिँ ल।
हजुर हजुर हजुर।
अब भने चाहिँ मेयर साहबले खोल्दै हुनुहुन्छ पार्टी, यो सही गर्नुभयो उहाँले?
सही, एकदम 100 सहीमा सही,
कतिले त स्वतन्त्रै बस्नुपर्छ भनेर भन्छन् त,
सौमा सौ, सौमा सौ। स्वतन्त्र भनेको त स्वातन्त्र्य, स्वतन्त्र त अब कमिलाको पनि स्वातन्त्र्य हुन्छ, वस्तुको पनि स्वातन्त्र्य हुन्छ नि। तर यो त एउटा माध्यम त चाहियो नि त, माध्यम चाहियो, माध्यम चाहियो नि त, चाहियो नि, त्यसो भने त हो नि।
स्वतन्त्र हुन्छ होइन? चाहियो सङ्गठित हुने माध्यम चाहियो, जोडिने माध्यम चाहियो है।
स्वतन्त्र त पशुको पनि स्वतन्त्र हुन्छ नि, स्वतन्त्र हुन्छ, झार जङ्गलको स्वतन्त्र हुन्छ, सबको हुन्छ।
पशुको पनि स्वतन्त्र हुन्छ, यही भन्नुहुन्छ क्या मेयर साहबले पनि।
हजुर,
तपाईँको पनि कति राम्रो यो भनाइ क्या तपाईँको हो।
त्यस्तो
अब आउने 84मा त स्वतन्त्र कति आउँछ आउँछ, भोट काट्नकै लागि मात्रै भए पनि
हामी अब हामी त हाम्रो त अब हामी त नेपाल भन्नेमा पनि छैन, राष्ट्र।
हो।
जुन जुन शब्द छ त्यसको चाहिँ राष्ट्र, त्यो हो हाम्रो त सिस्टम।
राष्ट्र
जस्तै अब के भने के अरे के भन्नु पर्यो भने श्रम संस्कृति राष्ट्र भन्नु पर्यो नि हौ, हाम्रो नेपाल पनि होइन, त्यस्तो पो जान्छ त भोलि।
हो,
भोलि त के हो, किराँतको कुरा छ हाम्रो, हिजो किराँतहरूको भूमि हो यो त, हाम्रो चाराचार जगत भनेको त अब हरेक इतिहासको गाथामा किराँत भनेर चाहिँ उल्लेख छ, किराँत भूमि भनेर उल्लेख छ। तर हामी जुन भूमि पुत्रले हामी खोज्नु नसकेको, गर्नु नसकेको, हाँक्नु नसकेको, हामीले चाहिँ हामी खालि अर्काकै आशामा मात्रै हिँड्ने, अर्काकै भरोसामा मात्रै हिँड्ने भएका छौँ, होइन नि। हामी त हिजो पुर्खाहरू अर्काको आशामा थिएन नि, आफै कोदाली खुन्थे, आफै डोको बुन्थे, आफै झार जङ्गल गोडाउँथे, आफै मकै बिउ बिजन लाउँथे, आफै उत्पादन गरेर खान्थे। आज हामी चाइना, जापान, कोरिया विदेश जान्छौँ नि, त्यही काम गरिराखेको छौँ।
त्यही काम गरिरहेछौँ यहाँ छोडेर
यहाँ छोडेर त्यहाँ काम, त्यहाँ गरेको काम यहाँ गऱ्यौँ भने के हुन्छ, के हुन्छ यहाँ, के हुन्छ?
के हुन्छ? आज मेयर हर्क साम्पाङले यहीलाई यसैलाई बाँध्दै हुनुहुन्छ।
हो, हाम्रो त सिद्धान्तै त्यो कि आज यो अहिले यस्तो बिल्डिङै बिल्डिङ छ अरे, कि यो बिल्डिङ त्यतिकै उत्पादन त भएन नि। हिजो त यहाँ पनि झाडी नै थियो नि, तपाईँको दिल्लीमा पनि झाडी नै थियो, अमेरिका चाइनाको ठुलो ठुलो टाउनहरू छ तिनीहरू पनि झाडी नै थियो नि त हिजो त।
थियो थियो थियो
तर झाडी बिर्साएपछि आफ्नो मान्छे, आफ्नो जिन्दगी मान्छेले बिर्साइन्छ, बिर्साइन्छ,
बिर्से। समय अनुसार परिस्थिति अनुसार मेयर साहबको पार्टी उदयमान हुँदैछ। यसले भोलि बजार लिन्छ, जनताको सेन्टिमेन्ट लिन्छ, जनताले मन पराउँछन्, मन पराउँछन् है,
लिन्छ, लिन्छ बजार। यो त एकदम, यो त एकदम त्यो त त्यो माटो भन्ने त यहाँनिर अहिले विपक्षीहरूले पनि त्यही माटो छुनु पर्यो नि त हो, त्यहीँदेखि उत्पादन भएको खानु पर्यो नि त।
सुन्नुपर्छ। त्यहीँदेखि उत्पादन भएको चिज खानु पर्यो
झार जङ्गल साग सब्जी अन्न धन्न घिउदेखि लिएर हरेक कुरो सुन नुन सबै त्यही माटोदेखि उत्पादन भएको कुरा हो।
हो।
त्यस्तो
Thank you so much, धेरै धेरै धन्यवाद। अब भने चाहिँ तपाईँको यहाँ बेसार, तपाईँ बेसारको लागि आउनु भएको थियो होइन?
धन्यवाद। ल ल बेसारकै लागि आएको।
लु बेसार कति हो बहिनी?
ल
उहाँलाई तयारी अवस्थामा।
ल
माङसेबुङ कति नम्बर वडादेखि हो दाजु?
माङसेबुङ 5 नम्बर हो, ठ्याक्कै
माङसेबुङ 5 नम्बर वडाबाट चाहिँ यति बेला हाम्रो खड्गबहादुर खालिङ दाजु आउनु भएको छ।
खालिङ।
उहाँ सामाजिक हिसाबमा के काम गर्नुहुन्छ हजुर?
सामाजिकमा चाहिँ म गुरुनिजी आश्रमको आर्थिक समिति, अर्थ समिति, म माङ्गेना सेवा समितिको सदस्य, गुरु आश्रम पशु व्यवस्थापनको कोषाध्यक्ष, म अर्को कुरो म समाज सुधारक, म सेवा सभा पनि हो, सब चिज गर्ने पूजाहरू पनि हुन्छ।
ओहो, कोषाध्यक्ष। ओहो, ल हेर्नुहोस् त सुभानु, निकै सचेतक व्यक्तित्व हुनुहुन्छ उहाँ।
हजुर, 20 21 21वटा लगाइदिनुहोस् ल।
यति बेला जम्मा कतिवटा लिएर जानुहुने हजुरले? 21वटा।
हजुर
भनेपछि यो त माग धेरै छ जस्तो छ माथि।
हजुर हजुर, यो चाहिँ बाहिर जान्छ, हजुर बाहिर विदेश जान्छ।
ए कोसेलीको रूपमा। ओहो, ल हेर्नुहोस् है दर्शक महानुभाव, यति बेला अर्को प्लास्टिक लगाइदिने होला भयो बहिनी।
हजुर, ए ए ए ल, मैले गनिनँ ल बहिनी,
माङसेबुङबाट चाहिँ नि यति बेला खड्गबहादुर खालिङ दाजु आइपुग्नु भएको छ यहाँनिर।
हुन्छ हुन्छ,
माया धराने बेसार लिनको लागि धरान आइपुग्नु भएको छ। उहाँको आफ्नै बानमा आउनु भएको छ यहाँनिर होइन, दौडिएर आउनु भएको छ। यहाँ सोध्दै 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 आउनु भएको भन्ने कुरा त उहाँले अहिले भर्खरै पनि जानकारी गराइदिनु भयो होइन। अवश्य अहिले पछिल्लो समय मेयर हर्क साम्पाङ निर्वाचित भइसकेपछि उहाँले खोल्नु भएको यो फ्याक्ट्रीबाट उत्पादन भएको यो माया धराने बेसार हो। यसले अहिले विश्वमा निकै चर्चा पनि पाइराखेको छ दाजु, हो कि होइन भन्नुहोस् त?
चर्चा आइरहेछ जताततै
विदेशमा माग भइरहेको छ, अहिले यहाँ भन्दै हुनुहुन्छ विदेशतिर होइन,
विदेशतिर, यो विदेशतिर यसो कोसेली पठाइदिनु।
कोसेलीको रूपमा हेर्नुहोस् त।
हजुर हजुर, ए ल,
पक्कै पनि मेयर हर्क साम्पाङले राम्रो कर्म गरिराख्नु भएको छ भन्ने कुरा हो नि त, यो सन्देश हो कि होइन भन्नु दाजु?
एकदम हजुर।
अवश्य। ल हेर्नुहोस्, विदेश हो, कुन देशमा हो दाजु?
यो अमेरिका,
नाम पनि भन्न मिल्छ कि मिल्दैन?
के अमेरिका यो माग गर्ने चाहिँ रामबहादुर ए राम लाग्यो, डुङमाली राम राई, डुङमाली राम, डुङमाली राई।
कसले माग गर्नुभएको? राम दुङमाली राई। ल, उहाँले अमेरिकाबाट चाहिँ माग गर्नुभएको रहेछ, हेर्नुहोस् है दर्शक महानुभाव।
हजुर हजुर हजुर,
ल, अनि यस्तो छ, तर अहिले हर्क साम्पाङलाई जनताहरूले अझै चिन्न सकिरहेको अवस्था छैन। उहाँलाई चिन्नुपर्छ भनेर भन्छु म चाहिँ। उहाँको अहिले पछिल्लो समय नाम आएको छ, दलको नाम यस्तो राम्रो आएको छ, परिस्थिति यो देशले मागेको एउटा दलको नाम आएको छ होइन।
ल हुन्छ। म
उहाँले अघि नै भन्दै हुनुहुन्छ त्यही चिजमा हामी छौँ, त्यो दलमा म नजाने अथवा त्यो दलमा समाहित नहुने नजोडिने कुरा त छँदै छैन भनेर भन्नुभएको छ दर्शक महानुभाव।
हिसाब गरौँ त नानी। ए बाँध बाइकमा बाँधेर लानु। हजुर, के थरी बहिनी चाहिँ? हजुर, ए भनेपछि समीर सरको चाहिँ आफ्नो पो पर्छ होला
ल, गफगाफ पनि हुँदैछ। ल साथीहरू, यति बेला उहाँ चाहिँ इलामको चाहिँ माङसेबुङबाट चाहिँ आउनु भएको छ।
है? ए अच्छा, ल ल ल, धन्यवाद नानीहरू।
हामी यति बेला माया धराने कोसेली घरको यो
होइन, म अस्तिदेखि आउने इच्छा कि अब साबनको उद्घाटन भएपछि साबन ल्याउनु पनि आउने
आउटलेटमा छौँ। निकै लामो समय पछाडि मैले यहाँको अवस्था देखाइरहेको छु।
कहिले।
देश विदेशबाट यति बेला निकै माग गरिराख्नु भएको छ
ए हजुर,
साथीहरू। ल अब दाजु बाइकमा बाँध्ने कि केमा? अब बाइकमा कसरी लानुहुन्छ?
म बाइकमा बाँधेर लान्छु।
बाँधेर लानुहुन्छ।
बाइकमा बाँधेर डोरी ल्याएको छु।
ल गजब। ए डोरी ल्याउनु भएको छ। ल साथीहरू, ल